विद्यालयका प्रधान अध्यापकज्यू, कोअर्डिनेटरज्यू र उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक बन्धुबान्धव, शिक्षक शिक्षिका र अत्यन्तै प्रिय भाइ बहिनीहरू, ठुलो संयोगले यो 100 वर्ष अगाडि स्थापना भएको विद्यालयमा एक दिन भाइ बहिनीसँग भेटघाट गरौँ भनिकन उहाँहरूले टेकराम सरले एउटा प्रस्ताव लिएर आउनुभयो। हाम्रो हेड सरको र विद्यालय परिवारको अनुरोध रहेछ। अनि त्यस कारणले गर्दा हामीलाई पनि एक दिन त्यो प्रस्ताव साह्रै स्वीकार्य लाग्यो र नयाँ पुस्तासँग भेटघाट गर्ने रहरले हामी पनि यहाँ आएका हौँ। विगतको धेरै अगाडि अब 27 सालदेखि 26 सालमा एसएलसी गरेर 27 सालदेखि पढाउन थालेको म अझै पनि पढाउन त छोडेको छुइनँ, भयो होला कम्तीमा पनि हिसाब तपाईँहरूले गर्नुहोला, 55 वर्ष नआएको छ। त्यस कारणले गर्दा यो शिक्षण भनेको सधैँ चल्ने, सधैँ बडो प्रेमको जानेको कुरा अरूलाई बताउने र अरूबाट आफूलाई पनि ग्रहण हुने कुरा छ। र मुख्य गरी तपाईँहरूलाई यो भाइ बहिनीहरूलाई देख्दा हुँदै मलाई आफ्नो किशोरकाल, आफ्नो किशोर वयको सम्झना हुन्छ। किनभनेदेखि यस्ता दिनहरू यति सुन्दर समय, यो के गर्ने होला, कता जाने होला, कुन बाटो पक्रिने होला भन्ने एउटा अन्धकारको समय, हामीले पनि अन्धकारको, उत्साहको, अज्ञानको सबै थोकले छोपेको समय काट्दै त्यो समय नाघेर हामी यहाँ आएका हौँ। त्यो देख्दा एक दिन म पनि तपाईँहरू जस्तै थिएँ र त्यो मेरो सुन्दर समय थियो भन्ने मलाई पनि सम्झनामा, स्मृतिमा आउँछ। र अहिले जस्तो यो सुखको दिन थिएन, हामीले अधिक दुःखको, अधिक कष्टको, अधिक अभावको कुराहरू जिन्दगीभरि काट्यौँ। अलिकति थोरै म आफ्नो अतीतको पनि अलिकति बताउँछु, त्यसबाट मात्रै म वर्तमानमा केही भन्नुपर्ने कुराहरूतिर आउँछु होला। सबैभन्दा पहिला अघि भाइले तेह्रथुम भन्नुभयो, तेह्रथुम अर्कै कुरा हो। म चाहिँ पहाड पाँचथर जिल्लामा अध्ययन गर्दा गर्दै कक्षा 7सम्म मात्रै पढ्ने एउटा विद्यालय थियो, त्यहाँदेखि उता थिएनन्। 7 पढेर गाउँमा शिक्षक हुने अथवा चाहिँ औलो उन्मूलनको जागिर खाने अथवा केही सानसाना यस्तै लेखापढी गर्ने काम थिए, अरू 7भन्दा उता थिएन। त्यसले गर्दा हामी अध्ययन गर्न मधेसमा झऱ्यौँ। पितामाताले मधेसमा बसाइ नै सार्नुभयो छोराछोरी पढाउन भनिकन, र झापा जिल्लामा हाम्रो खेतीपाती भयो। त्यही जिल्लामा एउटा चाहिँ हाई स्कुल, निःशुल्क हाई स्कुल रहेछ। त्यो निःशुल्क हाई स्कुलमा मेरो नाम लेखिदिनु हो, म त्यहाँ पढ्न थालेँ। छात्रावासमा बसेर, घरमा थिएन। र त्यति पछाडि मात्रै 7 क्लासमा पुगेर मधेस झर्दा मात्रै साइकल देखियो, गाडी देखियो, बडा उल्का कुन सहरमा पुगे जस्तो हुनुभयो। र त्यसै बेला चप्पल लाउन पनि पाइयो, त्यसै बेला पहिलोपल्ट प्यान्ट पनि लाइयो, कस्तो उल्का छ। ती सबै कुरा मैले आफ्नो उस बेलाको संस्मरणमा लेखेको छु, कस्तो उल्काको जिन्दगी थियो हाम्रो चाहिँ। अब त्यस बेला त्यहाँ पढाउने शिक्षकहरू नै थिएनन् नेपालमा। दार्जिलिङबाट आउने दुईजना शिक्षकले पढाउनुहुन्थ्यो, अर्को पनि अलिअलि एसएलसी पढेको त्यहाँ हुनुहुन्थ्यो। त्यस किसिमले एउटा अभावको बेलामा सकेर मधेस आएर पढेपछि एउटा विद्यालयमा घैलाडुबा हाई स्कुलमा मलाई निःशुल्क हाई स्कुलमा पढ्ने अवसर मिल्यो। त्यहाँ छात्रावास थियो। त्यो छात्रावासमा हामी 12-15 जना केटाहरू बस्थ्यौँ। अनि त्यहीँ एउटा स्कुलकै एउटा डेरामा बसेर त्यहीँ खाना बनाएर त्यहीँ खान्थ्यौँ, त्यहीँ भाँडा माझ्थ्यौँ, त्यहीँ दुःख गर्थ्यौँ। र चाहिँ उस बेलाको जिन्दगी धेरै पुरानो थियो। तर विद्यालयमा के भनेदेखि ठुलो पुस्तकालय थियो एउटा। त्यो पुस्तकालय चाहिँ मेरा गुरुहरूले दाताराम शर्मा खनाल लगायतका गुरुहरू दार्जिलिङमै पढेको हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरूले दार्जिलिङदेखि किताब बोरामा हालेर, यातायात गाडी थिएन, बोरामा हालेर गाडी चाहिँ किताब बोकेर ल्याउनुहुन्थ्यो। पुस्तकालयमा ठुलो कोठामा पुस्तकालय थियो। काठमाडौँदेखि पुस्तकालयमा बोरामा हालेर पुस्तक लानुहुन्थ्यो र ती पुस्तकहरू काठमाडौँबाट सिधै झापा जाने बाटो थिएन। वीरगन्जबाट इन्डिया हुँदै 4 दिनमा 5 दिनमा झापा पुगिन्थ्यो। दार्जिलिङबाट पनि किताब लिएर आउनुहुन्थ्यो र पुस्तकालय थियो। र त्यस बेला नै हामीले चाहिँ महिनाको 4 आना तिर्नु पर्थ्यो। 4 आना तिरेर सदस्य भएर पुस्तकालयमा पढ्ने गर्थ्यौँ। र मलाई चाहिँ खेलकुद पनि अलिकति नआउने, पहाडे केटो, म्युजिक सङ्गीत पनि नआउने, त्यति उ नभएको। अब पहाडमा त्यही झुम्राका खेलहरू मात्रै खेलियो, अलिअलि गोलीगाँठा हिर्काइयो, त्यति मात्रै भयो। रुखो चढ्न सिकेको थियो, त्यो स्कुलमा काम लागेन। त्यहाँ आएपछि गाई बाख्रा हेर्न सिकेको थियो, स्कुलमा काम लागेन। त्यसले गर्दा म चाहिँ पढ्नमा रुचि भएर म खालि पढ्नमा लागेँ। दिउँसो स्कुल गयो, बिहान बेलुका किताब ल्याएर पढ्यो, दिउँसो स्कुल गयो, बिहान बेलुका किताब ल्याएर पढ्यो, एक्लै कोठामा बस्यो, एक्लै बस्यो। त्यसरी पढ्दा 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 3 वर्ष त्यो घैलाडुबा हाई स्कुलमा बस्दा हुँदै मैले त्यो लाइब्रेरीमा भएका लगभग धेरैजसो आधी जस्तो किताब सकेँ होला। अनि त्यो पठनले गर्दा मलाई चाहिँ त्यो रस मलाई भिजेर त्यहाँदेखि मैले साहित्यलाई छोड्न सकिनँ। मैले थालेको त थिएन, साहित्यको प्रभावले गर्दा मैले अर्थ सोच्न सकिनँ र बिस्तारै बिस्तारै त्यही विषयलाई लिएर म अगाडि बढ्दै गएँ। र अहिले आउँदा आउँदै मैले कुन दुःखले कुन कष्टले विद्यालय गएँ, पहिलोपल्ट कस्तो हामीले स्कुलमा ड्रेसहरू लायौँ, के के कुरा गऱ्यौँ, त्यस्तो किसिमको कुराहरू यहाँ मैले लेखेको छु। र त्यो विद्यालयमा जाँदा कसरी पढाइ हुन्थ्यो, शिक्षकहरू कस्ता थिए, हामी कसरी खाजाहरू खान्थ्यौँ। खाजा यो टिफिनको चलन थिएन, गाउँमा यसो भेटियो भने काँक्राहरू चोर्ने, एक दुई मुड्की खाने, त्यहाँदेखि भयो नस्पाती चोर्ने, त्यहाँ पनि एक दुई मुड्की खाने, त्यसरी बेलुका घर आउँथ्यौँ हामी फुस्रा भएर। जिन्दगी त्यस्तो थियो। यो पैसाहरूको त्यहाँ त्यस बेला पैसाको जुत्ता चप्पलको आविष्कार भएको थिएन र त्यस्तो जिन्दगी। त्यसले गर्दाखेरि के छ भनेदेखि यो मैले यहाँको लागि पुस्तकालयको लागि पुस्तकालयको नानीहरूले पढ्नुहोला भनिकन सम्झनाको सागरमा केही दिन भन्ने मेरो सुरुको उमेरदेखि लिएर 24 वर्षसम्मको उमेरको मेरो विवरण कथाहरू छ। त्यहाँदेखि यताको लेख्दैछु, यो यहाँ छोडिदिन्छु, भरे पढ्नुहोला। म अलिकति यसबाट उल्लेख गर्छु अनि मात्रै म अरू कुरामा भन्न चाहन्छु। त्यो छ। दुःखको समय थियो, तर पनि त्यो एउटा उत्साहले गर्दा दुःख हो भन्ने हामीलाई थाहा थिएन, सुखैमा हामी नाच्यौँ जस्तो लाग्थ्यो। र त्यसरी पढ्नुले गर्दा एउटा संसारको आँखा देखाउँदो रहेछ भन्ने चाहिँ मलाई लाग्थ्यो। हिउँदको बेला हाम्रो गाउँबाट हेर्दा डाँडाका टुप्पाहरू पानीले धोइए जस्ता देखिन्थे। पहाडको कुरा। कलिलो घाम एक जुवा माथि चढेको हुन्थ्यो, सबैतिर छ्याङ छङ्गाछुर देखिन्थ्यो। गाउँको पुछारमा बग्ने निलो खोला बेला बेला ढुङ्गामा मुल्को ठोकिँदा सेतो छाल उचालिन्थ्यो। आँगनको डिलबाट हेर्दा कालीदहका डिल डिलमा सेता पानी हाँसहरू देखिन्थे। घाम झलमल्ल भए पनि चिसो सिरेटो चलिरहेको हुन्थ्यो। माथिबाट हिमालदेखिको बतासले कोदाका बालाहरू हल्लिन्थे। कति बेला भात खाएर भात पाक्ला भनेर बेला बेला चुलातिर आमालाई चियाउँदै हामी आँगनमा उफ्रिरहेका हुन्थ्यौँ। कोक्रामा भाइ बहिनी नानीहरू रोइरहेका हुन्थे। भात खाइसक्न साथ म सुटुक्कै घर पछाडितिर लाग्थेँ। पेटीमा राँके भन्ने मेरो साथी लुकिरहेको हुन्थ्यो। उसका आँखा राँका जस्तै लाग्थ्यो हामीलाई। भैँसीको थला छेउबाट ऊ मलाई पिलिक पिलिक चियाइरहेको हुन्थ्यो। मलाई देख्न साथ राँकेको अनुहार खुसीले धपक्क बल्थ्यो।
हामी यो हिउँददेखि स्कुल जान थालेका थियौँ। त्यसपछि दुवैजना डाँडाको नाकै नाक उकालिन्थ्यौँ। बाटामा उन्यु घारी आउँथ्यो, गुराँसका बुट्टाहरू आउँथे। बाटाका दुईतिर बसेका अग्ला अग्ला रुखले हम्केर ढाकेर तल घाम छिर्दैन थियो। त्यो ओसिलो बाटो पछ्याउँदै हामी एक सासमा च्यान डाँडा पुग्थ्यौँ। च्यान डाँडाको कटुस मौवा गुराँस उत्तिस र चिलाउनेहरूका घारीभित्र थियो। त्यहाँ लहरै लहरै चिहान थिए र कोही नयाँ कोही धेरैजसो पुराना। ती पुराना चिहानका ढुङ्गा झ्याउले छोपिएका हुन्थे। यस्तो हाम्रो बाटो थियो। अनि त्यसरी स्कुल पुग्थ्यौँ हामी। स्कुल पुगेर पढ्थ्यौँ। स्कुलमा बस्दा कस्तो छ, अलिकति थोरै एउटा शिक्षा क्षेत्रमा संलग्न भएर पढ्ने पढाउने कार्यमा लाग्दा त्यसबेला बालकहरू आफूलाई अपराधी जस्तो ठान्दथे। अहिले जस्तो सम्मानित कुरा वातावरण थिएन, राम्रो छैन। किनभने एउटा अभिभावक बोल्दथ्यो, यो नयाँ गुरुजी साँच्चै तगडा रहेछ, उसले चाहिने दिनका एक मुठी सिर्कना लौरा भाँच्दो रहेछ। जुन टिचरले बेसरी पिट्न सक्यो त्यो गतिलो र विद्यार्थी चाहिँ एउटा अपराधी जस्ता भएर विद्यालयमा पिटिन्थे। त्यो अपराधको दिनहरू, त्यो जस्तो दुर्दशाहरू गए। बालकहरूप्रति सम्मान गर्नु, प्रेम गरौँ, उनीहरू भोलिका ठुला मान्छे हुन् भनेर सद्भावले पढाउने आजका गुरुहरूले पाएको शिक्षा त्यस बेला थिएन। त्यो हामीले त्यो दुःख पनि भोग्यौँ। गुरुहरू भनेको धेरै माथि कता कता के के न हुन् जस्तो हामीलाई भाव हुन्थ्यो। र अनि त्यसरी फेरि केटाकेटीलाई कुटेर स्कुल पठाउँदा उता खुसी हुने बाबुआमा पनि थिए, आज मात्रै यसलाई थला पारिदिएछ भनेर। त्यसको स्कुल जानु एउटा फाल्टु काम जस्तो थियो। र नराम्रो जुगमा शिक्षा नभएको बेलामा हामीले पढ्यौँ। तपाईँहरू अहिले बडो राम्रो सम्मानित समयमा, गुरुहरूले आदर गर्ने समयमा, अभिभावकले आदर गर्ने समयमा, हामी सबैले श्रद्धा प्रेम गर्ने समयमा तपाईँहरू आउनु भएको छ। यो एउटा गौरवको कुरा हो। अहिलेको शिक्षकहरू नै सबै उच्च शिक्षा पढेका, मनोविज्ञान पढेका, ज्ञान लिएका, संसार देखेका ज्ञानीहरू हुनुहुन्छ। त्यस कारणले यस्ता शिक्षकहरूले पढाएको पाउनु पनि एउटा ठुलो कुरा छ। हामीले चाहिँ अल्प शिक्षामा आएका गुरुहरूले पढ्यौँ, अब मुस्किल थियो। मैले लेखेको छु, हाम्रो टेकनारायण भाइले अनुवाद गर्नुभएको एउटा किताब आराधना भन्ने किताब, त्यहाँ हल्लो मर्सिङ how are you भन्ने एउटा छ त्यहाँनिर। मर्सिङ भनेको चाहिँ मिस्टर सिंहलाई उनीहरूले मर्सिङ भनेको, hello mister Singh how are you भन्ने थियो क्लास 4मा। उसले चाहिँ हामीलाई गीत गाउन थियो hello Marsing how are you. के गर्ने, त्यो एमआरलाई उनले मर ठाने, उनले यहाँ के थोप्लो छ त्यसमा मिस्टर भनेर नजानेर, त्यस्तो शिक्षक थिए। र त्यस कारणले गर्दा अब त्यो एउटा पक्ष भयो, अतीतको दुःख अर्कै कुरा हो। यसमा के छ भने यो तपाईँहरू किशोर अवस्था तपाईँहरूको देख्दा मैले आफ्नो उमेर सम्झेँ, कहाँ पढ्ने होला भन्दै हाम्रो परिवार अलिकति पिताजीको हिसाबले विद्यामा लागेको हुनाले उहाँदेखि शिक्षा खोज्दै मधेस झऱ्यौँ। मधेसमा एसएलसी गरेपछि कहाँ जाने, कसो गर्ने, के पढ्ने भन्ने हामीलाई होस थिएन। कलेजहरू एउटा कलेज त थियो झापामा, तर त्यहाँ पनि अब कस्तो होला के होला गाह्रो यस्तो यस्तो थियो। त्यसले गर्दाखेरि चाहिँ नि यो त्यो सकिसकेपछि अब आइए पढ्नलाई त्यस बेला आइए आइएससी दुईवटा मात्रै थिए, अलिक आइकम थियो, लको त खुल्या पनि थिएन, ल पछि 32 सालमा खोलेको हो। आइए आइएससी थियो, अनि कहीँ कहीँ कमर्स पनि छ भन्थे। अनि त्यति पढ्नलाई आइएससी पढ्नलाई अब हाम्रो नम्बर पुग्दैन भन्ने भयो। सेकेन्ड डिभिजन पास गरेको मैले आइएससी भर्ना पाइँदैन, यो त ठुल्ठुला मान्छेले पढ्ने हो भने जस्तो धेरै ब्रिलियन्ट मेधावी विद्यार्थीले जान्ने, धेरै एउटा समर्पित विद्यार्थीले मात्रै पाउँछ भने जस्तो हामीलाई भ्रान्ति थियो। तर त्यो होइन, विद्यार्थी त सबै नै बराबरै हुन्छन्। आखिरी नम्बर धेरै ल्याए पनि थोरै ल्याए पनि सबैको एउटा प्रतिभा उस्तै हो। कसले कहाँ गएर चम्किन्छ, कसले कहाँ गएर बल्छ त भन्न सकिँदैन। अहिले त्यो छुट्याउनु त्यसरी हुँदैन। त्यति गरिसकेपछि अब उतातिर अरू राम्रो कलेज वा हाम्रो पहुँचमा नभएर म बनारस गएर आइए पढेँ, आर्ट्स पढेँ। बनारसबाट आएर गाउँमा एउटा विद्यालयमा भर्ना गरेर पढाउन थालेँ। केही दिन पछाडि 2030 सालमा काठमाडौँ आउने मौका मिल्यो। सरकारले पठायो। किर्तिपुर क्याम्पसमा बिएड गर्न पाइन्थ्यो। त्योभन्दा पहिला बिएड गर्ने ठाउँ देशमा थिएन। अहिले कमसेकम पनि 1200 जति ठाउँमा बिएड गर्न पाइन्छ। त्यस बेला काठमाडौँमा एउटा थियो किर्तिपुरमा, त्यहाँ पढ्न म आएँ 30 सालमा। 30 सालमा आउँदा 4-5 दिन लाग्थ्यो। इन्डिया गएर घुमेर रक्सौलबाट हुँदै काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँ किर्तिपुर बस्थ्यौँ, सरी किर्तिपुरमा पढ्थ्यौँ बिएड। नयाँ शिक्षा योजना भन्ने नयाँ किसिमको पढाइ सुरु भएको थियो। अनि यता ब्रह्मटोलमा सहरमा डेरा लिने, किर्तिपुर पढ्ने गऱ्यौँ 2 वर्ष। त्यो सकेर फेरि पछि एमएड गर्न भनेर पछि 2-4 वर्ष पछाडि फेरि किर्तिपुरमै आयौँ, त्यहाँ पढ्यौँ, एमएड गरियो, त्यहाँ एमए पनि गरियो। उज्यालो देख्दै गइयो, प्रकाश देख्दै गइयो। हाम्रो काठमाडौँ भनेको देशको सबभन्दा ठुलो प्रकाशवान ठाउँ रहेछ भन्ने जस्तो हामीलाई भयो। त्यो भने यहाँको झिलिमिली, यहाँको मान्छे विद्वानहरू वा पढेका मानिसहरू, यो सौभाग्य भएका मान्छेहरू मात्रै बस्ने ठाउँ, किनभने हतपत मान्छेहरू यहाँ आउन सक्दैनथे, त्यस्तो समय थियो। धनीमानीका छोराछोरी आउन सक्थे। यो एउटा सौभाग्यको कुरा। यो पवित्र भूमिमा आइयो र त्यहाँ पढ्न पाइयो। र पछि त्यहाँबाट हामी दुवैजना किर्तिपुर 38 सालदेखि विश्वविद्यालयमा पठन पाठन सुरु भयो। अङ्ग्रेजीको शिक्षक भएर पढाउन थालियो। पछि 50 सालतिर इन्डिया जाने मौका पाइयो। उता हैदराबाद भन्ने दक्षिण भारतमा गएर विद्यावारिधि पिएचडी गरेर आयौँ। अनि सँगै विश्वविद्यालय अघि टेकनारायण भाइले भन्नुभयो 35 वर्ष पढाएर रिटायर भयौँ। हाम्रो विषय अङ्ग्रेजी। म लेखन र सृजनात्मक कर्ममा मेरो जीवन समर्पित भयो। जम्मा 72वटा पुस्तक लेखेँ, अरू लेख्दैछु म, अरू आउलान् अरू 20-30वटा बाँकी जिन्दगीमा, यस्तो लागेको छ मलाई।
यो पहिलो
यो चाहिँ मेरो पहिलो किताब 21 वर्षको उमेरमा मैले लेखेको हुँ। एसएलसी दिएर म भुटान गएको थिएँ। भुटानमा म 2 वर्ष बसेँ। यसको नाम मुगलान हो। मुगलान भनेको देश बाहिर गएर बस्नेलाई मुगलान भन्दछन्। अब देश बाहिरको भूमिलाई मुगलान भन्थे उस बेला। भुटानमा 2 वर्ष बसेकाले गर्दा त्यहाँ नेपालीहरू चाहिँ कसरी बसेका छन्, के के गर्छन्, त्यहाँको जिन्दगी कस्तो छ, के छ भन्ने कुरा यसमा मैले लेखेको छु। यो अङ्ग्रेजीमा अनुवाद भएको छ, अनि बङ्गालीमा अनुवाद भएको छ, आसामिजमा अनुवाद भएको छ। पाठ्यक्रममा बिएड एमएडमा पनि पढाइ हुन्छ। यो पनि तपाईँहरूको लाइब्रेरीमा दिन ल्याएको हुँ, बारेमा उपहार गर्नेछु।
उपन्यास हो यो।
उपन्यास, पहिलो उपन्यास। अनि अब यस पछाडि के छ भनेदेखि, जता म लागेको छु वा हामी जता लाग्यौँ त्यतै लाग्नुहोस् भन्ने कुरो हुँदैन। अब मैले अहिले यसो हिसाब गर्दा कम्तीमा पनि अहिले 1000वटा बाटा अहिले खुलेका छन्। उस बेला थोरै थिए। एजुकेसनमा पढ्न यहाँ किर्तिपुरसम्म आउनु पर्यो। अहिले जिल्लामै 5-6वटा एजुकेसनका मास्टर्ससम्म पढाइ हुने विद्यालयहरू, कलेजहरू छन्। एजुकेसन भर्खर खुल्दै थियो, आर्ट्स थियो अलिकति, अनि कमर्स थियो अलिकति कताकति, अनि त्यस पछाडि चाहिँ नि साइन्स थियो। साइन्स पढ्न आइसी पढेर आइसी पढ्न मान्छेहरू इन्डिया जान्थे। इन्डियाका मेरा साथीहरू पनि पढ्नलाई इन्डिया गए, तर फर्स्ट डिभिजन ल्याउनुपर्छ एसएलसीमा, सेकेन्डले पाउँदैन भनेर भन्थे। त्यस्तो एउटा साइन्स त्यस्तो चिज भएको थियो। र सबै, तर मैले भनौँ न, एकजनाले जस्तो बाटो लिए त्यस्तै अरूलाई लिनु भन्नु हुँदैन। तपाईँहरूमा बेग्ला बेग्लै प्रतिभा, बेग्ला बेग्लै रुचि, बेग्ला बेग्लै भावना छ। पितामाताले एक थोक भन्नुहुन्छ, अब साथीभाइले एक थोक भन्छन्, मामा माइजूले एक थोक भन्नुहुन्छ, गुरुजनले एक थोक भन्नुहुन्छ। सबैजनाले एउटा बाटो देखाउने, उपदेश गर्ने र सल्लाह दिने सब यति धेरै हुनुहुन्छ, तर निर्णय लिने त आफू नै हो। आफ्नोमा अठोट, आफ्नोमा दृढ निश्चय, केही गर्दा पनि नबदलिने किसिमको निश्चय आफूमै हुनुपर्छ। नभएदेखि अब भनौँ न बाटो हराउन पनि सक्छ। भर्खरै मात्रै मैले एउटा चाहिँ नि कलेज स्टुडेन्ट्स भन्ने किताब, एउटा मोटिभेसनल किताब, प्रेरित गर्ने किताब, एउटा भोक्ता भाइले लेखेको किताब भर्खरै पढेर मैले भूमिका लेखेको छु। कलेज लाइफ भन्ने नेपालीमै छ, एउटा प्रभावकारी किताब छ। त्यो किताब छापिएपछि म लेखकलाई लिएर फेरि यहाँमा आउन चाहन्छु। त्यस किताबमा के भनेको छ भनेदेखि, अनि त्यस किताबमा के भनेको छ भनेदेखि हरेक विद्यार्थीको, खास गरी कलेज विद्यार्थीको हराउने बाटो हराउने माने अब एउटा सुमार्ग पत्ता लगाउन नसक्ने अलमल पर्ने जिन्दगी यो कलेज लाइफ नै हो। त्यस कारणले गर्दा दुईटा कुरा मनमा लिनुपर्छ भनेर उनले लेखेका छन्। मलाई पनि लाग्यो एउटा लक्ष्य चाहिँ एउटा चाहियो होइन, माने लक्ष्य चाहियो, एउटा चाहिँ उद्देश्य चाहियो। कसरी लक्ष्य र योजना भनेको छ उनले, अथवा उद्देश्य र योजना। पहिला उद्देश्य चाहियो, म यो गर्छु भनेर यही गर्नुपर्ने जरुरी छैन। राम्रो नराम्रो केही छैन, सबै बराबरै छन्। कमसेकम पनि 100वटा विषय त काठमाडौँ नै पढाइ हुन्छन्, 100वटा विषय होलान्, आइटीदेखि लिएर कमर्सदेखि लिएर लदेखि लिएर, लका हाँगाहरू हेरौँ, कमर्सका हाँगाहरू हेरौँ, एजुकेसनका हाँगा हेरौँ, आर्ट्सका हाँगा हेरौँ, त्यसबाहेक नयाँ नयाँ पठन पाठनका विधि के अरे सिलेबस आएका छन्। कम्तीमा पनि 100वटा सिलेबस काठमाडौँमा पढाइ छन्। मिलिटरी साइन्सका हेरौँ, गार्डनिङका हेरौँ, यस्ता कति हो कति के छ के छ यहाँ त। अब फेरि मैले मेन मेन कुरा भनेको छु। यो फाइन आर्ट्सको बेग्लै छ, स्कल्पचरको बेग्लै छ, यो यस्तो किसिमले अब लको बेग्लै छ। यस्तो किसिमले सबैवटा स्ट्रिमहरू भेला गर्दा, सबै हाँगा भेला गर्दा 100वटा जति पढ्ने बाटा छन् काठमाडौँमा खुलेका, 100वटा विषय छन्। त आफ्नो रुचिको अब कस्तो यो कुरा छ जिन्दगी भने बाटो देखेको पनि छैन, फेरि रोजेर हिँड्नु परेको छ, बाटो चिनेको पनि छैन, तर म त्यता जान्छु भनेर पनि हिँड्नु परेको छ, फर्केर आउन सकिँदैन। The way not taken, the road not taken भन्ने एउटा कविता छ, पछि पढ्नु होला। त्यो यताबाट जहाँ गएँ म, त्यो आफू नहिँडेको बाटो त पल्लो परतिर छ, त्यहाँ हिँडिएन। साइन्सबाट गएँ म, कमर्सको पढ्नु पर्थ्यो कि, आर्ट्सबाट गएँ म, साइन्समा लिनु पर्थ्यो कि, लबाट गएँ म, यो अर्को सब्जेक्टको लिनु पर्थ्यो कि, त्यस्तो नहिँडेका बाटाहरू त अरू धेरै धेरै छन्। त्यस कारणले मनमा एउटा कन्फ्युजन पनि आउँछ, एउटा दोधार पनि आउँछ। The road not taken, तपाईँ नपक्रेका बाटाहरू धेरै छन्। त्यस कारणले गर्दा एउटा देउता रोजौँ, एउटा देउता पुजौँ, जहाँ पनि एक्सलेन्ट गर्ने ठाउँ छैन, जहाँ पनि उच्च गर्ने कुरा छ। पैसा हाम्रो उद्देश्य होइन, बाटो रुचिको बाटो मात्रै पढ्ने हो, त्यति नै। सबै विद्याहरू उत्तिकै शक्तिशाली, उत्तिकै राम्रा, उत्तिकै उपयोगी, उत्तिकै उ छन्। अब पैसाको मैले भने पैसाको, द्रव्यको, आयस्ताको दृष्टिकोणले नभएर रुचिको दिउँ। उनले भनेको चाहिँ एउटा लक्ष्य चाहियो, लक्ष्यको योजना चाहियो। लक्ष्य र योजना नभएको युवक युवती भनेको धेरै हिँड्लान्, धेरै यात्रा गर्लान्, तर लक्ष्य नभएपछि कहीँ पनि पुगिँदैन। एउटा ठेगाना नभएको चिठी जस्तै भनेको छ उनले, कति राम्रो कुरा छ। अहिले त चिठी लेख्नु पर्दैन, इमेलमा हुन्छ। उहिले अलिक अगाडिसम्म चिठी लेख्यो अनि बाहिर ठेगाना लेख्यो, यो चिठी पाउने फलाना भन्यो, अनि लगेर चाहिँ सरकारी ढुवाङमा खसायो, हुलाकमा खसायो, अनि हुलाकले चिठी पुर्याउँथ्यो ठेगानाको भरमा। त्यस्तै तपाईँहरूले एउटा पहिला लक्ष्य रोजौँ, लक्ष्य रोजेर योजना पनि आफै बन्दै गर्छ क्या। लक्ष्य चाहिँ भइसकेपछि आफै बन्दै गर्छ। लक्ष्य भएपछि त्यो जसरी नै पुरा हुन्छ। मैले यो पढ्छु भने त्यही पढ्न सकिन्छ। त्यस कारणले गर्दा यो चाहिँ राम्रो छ, त्यो नराम्रो छ भन्ने चाहिँ म भन्दिनँ। जे पढे पनि जीवन एउटा ज्ञानको फुलबारीमा जाँदैछ। त्यो फुलबारीमा जे भए पनि फुल्छ, जे भए पनि सुवासित हुन्छ। एउटा ठुला फ्रान्सेली विद्वानले भनेका छन् कि man is the architect of his fate. Man भनेको म्यान वुमन सबै हो, फेरि म नानीहरूलाई अलग गरे होइन, म्यान भनेको एउटा कमन नाउन हो। Man is the architect of his fate. मानिस आफ्नो भाग्यको आफै मिस्त्री हो, आफै निर्माता हो, कसैले भाग्य बनाइदिँदैन। त्यस कारणले अरूको भाग्यको लोभ पनि गर्नु पर्दैन, अरूको भाग्यको चिन्ता पनि गर्नु पर्दैन। आफ्नो भाग्य आफै बनाउने थाल्ने अहिले बेला हो। बाटो हिँड्ने बाटो जानेको पनि छैन, पुग्ने गन्तव्य थाहा पनि छैन, तर अहिले रोजी चाहिँ हाल्नु पर्यो। 100वटा बाटामध्ये एउटा लिनु पर्यो, त्यस्तो छ यहाँनिर। त हाम्रो पालामा थोरै थिए, थोरै थिए, साइन्स कि आर्ट्स भन्थे साथीहरू, जान्ने जान्ने ब्रिलियन्ट साथीहरू साइन्स पढ्न गए, स्कलरसिप पाए भन्थे, इन्डिया पनि गए, आइएदेखि आइएससीदेखि इन्डिया गएर आए। तर हामीले नसक्नेहरूले कमर्स पढ्यौँ, आर्ट्स पढ्यौँ, नसक्नेहरूले हलगोरु किन्यौँ, बाख्रा किन्यौँ, त्यस्तै हो जिन्दगी। त्यसले गर्दा यो चाहिँ आफूले जता लाग्यो त्यति, जता लाग्यो त्यति जान्छ। जतिसम्म टाढासम्म कुद्न मनमा लक्ष्य राख्यो त्यति हुन्छ। गरिबी अभावले बाधा गर्दैन, अभाव चाहिँ कहिले पनि बाधा होइन। मान्छेको लक्ष्य मात्रै भएपछि चाहिँ केहीले पनि रोक्दैन, त्यति चाहिँ मैले देखेँ, अनुभव गरेँ। र यस किसिमको चाहिँ नि भारत जान्थे, बिहार जान्थे, अनि पढेर आउँथे, हामी आश्चर्य मान्थ्यौँ। र आज हेर्छु अब 11-12देखि 11-12मा पढ्ने तपाईँहरूको यहाँ पनि त अब साइन्स, आर्ट्स, कमर्स, ल, अरू के छ, एजुकेसन छ। अनि यसरी 5वटा फ्याकल्टी यहाँ पनि छ। हरेक फ्याकल्टीमा 20-20वटा जति फेरि ब्रान्चहरू छन्। त्यसमा झन्डै 100वटा तपाईँहरूलाई यहीँ नै छ। किनभनेदेखि त्यो बेग्लै अरू यहाँ नपढेका तपाईँहरूले नपढेका फरेस्ट्री पनि छ यहाँनिर, अर्को इन्जिनियरिङ छ, मेडिकल साइन्सेस छ, अरू कति हो कति। त्यस कारणले एउटा रोज्ने जुन भए पनि यो विशाल बजारमा दोकानै दोकान, पसलै पसल छन्, आँखा तिरमिर हुनसक्छ, यो किनौँ कि त्यो किनौँ कि त्यो किनौँ, कुन चाहिँ मेरो जिन्दगीमा सुहाउँछ भने जस्तो लाग्छ होला, तर पर्दैन, जुन पनि सुहाउँछ नछोडिकन माथि चाहिँ, नबिसाइकन माथि चाहिँ पुग्नुपर्छ हुरुक्क भएर। कुनै आकर्षणले, कुनै चिजले बिचमा हामीले लोभ्याउँ नलोभ्याओस् पढाइ बाहेक, त्यति एउटा बाटो निस्कने। चरित्र जिन्दगीको गहना हो, चरित्रले भरिएको जिन्दगी हुनुपर्छ त तपाईँहरूले आफै जान्नुहुन्छ। सच्चरित्रको बाटो लिएर प्रमिस गरेर अगाडि बढेपछि पुगिन्छ। जुन लिए पनि हुन्छ, एउटा गार्डनिङ मात्रै पढे पनि हुन्छ, फेसन डिजाइन पढे पनि हुन्छ, अरू कति भन्नु अब होइन, यी टेक्नोलोजीतिर गए पनि हुन्छ, आइटीतिर गए हुन्छ, हजार बाटा छन्। तर जुन बाटो लिनुभएको छ त्यो बाटोलाई तपाईँहरूले पूजा गर्नुहोस्। अझै माथितिर गएर मन परेन भने त्यता जाने पनि बाटो पाइन्छ, अलि उता जाने पनि पाइन्छ। अनि बाटो अब धेरै रोजिरहने, धेरै पर्खिरहने समय चाहिँ छैन, किनभने जिन्दगी छोटो छ, अलिकति गर्दैमा समय सिद्धिन्छ। 35 वर्ष भइसकेपछि त अनि लोकसेवा दिनु पनि पाइँदैन भने जस्तो। त्यसले गर्दा बेलैमा यो उमेरमा योदेखि लिएर 25 वर्ष 30 वर्षसम्ममा विद्या आर्जन गरिसकौँ, अनि त्यस पछाडि जीवनको रस भोग्न थाल्नुपर्छ, सङ्घर्षमा लाग्नुपर्छ। त्यस कारणले एउटा सम्झना राख्नुला, man is the maker of his own fate. मानिस भनेको आफ्नो भाग्यको निर्माता आफै हो। बाबुआमाले पनि गर्नुहुन्न, गुरुहरूले पनि सघाउनुहुन्छ, गुरुहरूले बाबुआमाले पनि सघाउनुहुन्छ, राम्रो पढ भन्नुहुन्छ, पढाइ रोक त भन्नुहुन्न, तर यो बाटो जा, त्यो बाटो जा, यो बाटो आफूले रोज्ने, त्यो बाटो आफै हिँड्ने, चरित्रको सुन्दर गहना लगाएर हिँडेपछि, नरोकी हिँडेपछि पुगिन्छ। त्यति मैले देखेको छु। अब आज देशभित्रै मैले भने आर्ट्समा 20-22वटा छन्, एजुकेसनमा 20-22वटा छन्, कमर्समा 20-22वटा भाँका छन्, साइन्समा छन् त्यति नै। त्यस कारणले अब एक युवक युवतीले 100वटा बाटामध्ये एउटा छान्नु पर्नेछ। मेडिकल साइन्समा त्यति छन्, अब पेन्टिङ छ, स्कल्पचर छ, म्युजिक छ, डान्स छ, स्पोर्ट्स छ, गेम्स छ, फिजिकल साइन्सेस छ, कति हो कति। यो फेरि के छ भनेदेखि यो भौतिक कुराहरू बाहिर देखिने चिनिने कुराहरू पनि छन्, नदेखिने एब्स्ट्र्याक्ट अमूर्त चिजहरू पनि छन्। रिलिजन पढ्नेहरू छन्, स्पिरिचुअल नलेजहरू एउटा आध्यात्मिक ज्ञानहरू पढ्ने छन् मान्छेहरू, अनि धर्मका विषयमा पढ्ने छन्, पोलिटिकल साइन्स पोलिटिक्सको बारेमा पढ्ने छन्, एब्स्ट्र्याक्ट कुराहरू नदेखिने कुराहरू पढ्ने पनि छन्। जता गए पनि केही छैन। र यो चाहिँ एउटा ऊ छ। जस्तो चाहिँ के छ भनेदेखि कोही सात्विक जीवनको अथवा यो सांसारिक कुराहरू छोडेर, प्राप्ति उपलब्धिको कुरा छोडेर त्यागमा जाने, वैराग्यमा जाने, आनी बन्ने, साधु बन्ने, तपस्वी बन्ने, जोगी बन्ने, भिखारी बन्ने यस्ता पनि छन्। अनि अनेक स्पिरिचुअल यो आध्यात्मिक लिडरहरूको पछि लाग्ने पनि छन्। भारतवर्षमा सबभन्दा धेरै त साधु सन्त जोगी महन्त र अनेक किसिमका भगवानहरू छन्, तिनीहरूको पछि भगवतीहरू छन्, तिनीहरूको पछाडि लाग्ने धेरै छन् त्यहाँ चाहिँ। त्यस कारणले यो जीवनको लक्ष्य कता चाहिँ ठिक हो भन्न सकिँदैन, आफूले लिएको ठिक हो। कतिले ओशो पढेका छन्, ओशो त हामीले कोर्समा पनि राखेका छौँ। कतिले रजनीश पढेका छन्, रजनीश पनि हामीले कोर्समा राखेका छौँ। र अनेक किसिमका यस्ता हाँगाहरू, कल्टहरू, यस्ता चाहिँ नि धर्मगुरुहरू, सद्गुरु त तपाईँहरूले पनि धेरै पढ्नुहुन्छ, युवा पुस्ताले सुन्छ धेरै नै सद्गुरुहरू। यस्तो मानसिक शान्तिको एउटा अर्कै संसार खोज्ने बाटो यो पनि छ। त्यता लाग्ने पनि युवा पुस्ताको थुप्रै थुप्रै म देख्दैछु। त के भने त्यस्तो किताबले, एउटा राम्रो किताबले कहिल्यै बिगार्दैन, कहिल्यै राम्रो एउटा आध्यात्मिक किताब पनि हामीलाई चाहिन्छ। भौतिक मात्रै भयो भने हुँदैन। यो सद्गुरु जस्तो, ओशो जस्तो, रजनीश जस्तो, गीता जस्तो, विवेकानन्द जस्तो राम्रो राम्रो किताब पनि एउटा त्यसै पनि एउटा संसारको ज्ञान विस्तार गर्न त्यो पनि चाहिन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले कतै भुल्ने समय छैन हामीलाई, कतै अल्मलिने समय छैन। एउटा सौभाग्य हो यस्तो काठमाडौँको मुटुमा तपाईँहरूले पढ्ने दिन आएको छ। यो सौभाग्य हतपत कमैले पाउँछौँ होला। योग्य शिक्षक हुनुहुन्छ, योग्य शिक्षिका हुनुहुन्छ, यहाँ ज्ञान लिएका अहिले ज्यादै नै अब भनौँ न उच्च शिक्षा पाएका हुनुहुन्छ। त्यस कारणले उच्च मार्गमा तपाईँ हाइवेमा, ठुलो राजमार्गमा पस्नु भएको छ। त्यस कारणले राम्रो नराम्रो त केही पनि छैन, सबै उस्तै हुन्, एउटा लिने मात्रै हो, मलाई यस्तो लाग्छ। र त्यस कारणले अहिलेको समयमा, अहिलेको पाठ्यक्रम, अहिलेको विश्व वातावरणले गर्दा सिटिजनहरूमध्ये धेरैजसो नेटिजन पनि हामी हुँदैछौँ। तपाईँहरू कति पढ्ने पढाइको पाठ्यक्रमको हिसाबले पनि नेटिजन्स बनाएको छ, जो नेटमै आफ्नो समय बिताउँछ। अब त्यो नेटिजन धेरै चाहिँ अब त्यति फाइदाकारी छैन होला, तपाईँहरू आफै बुझ्नुहुन्छ। आफ्नो जीवनलाई अहिले मल लगाउनुपर्छ। त्यस कारणले यो कस्तो छ भनेदेखि अब अहिले भावनाको कुराहरू अलिक कम्ती भयो, यान्त्रिक कुरा बढी भयो, कमर्सियल बढी भयो, भौतिक बढी भयो। भौतिकलाई बेला बेला अलि आध्यात्मिक रस पनि दिनुपर्छ र केही आध्यात्मिक किताबहरू पनि चाहिन्छन् भन्ने मलाई लाग्दछ। र अब राम्रो मात्रै छैन दुनियाँ, नराम्रो पनि छ। यी दुइटै कुरालाई चाहिँ हामीले बाँडेर मिलाएर भाग लाएर आफूलाई चलाउनु पर्छ। र सबै कुराभन्दा ठुलो प्राथमिकता एउटा डिग्री नै हो, अहिले त पढ्नु नै हो। भौतिक ज्ञान विस्तार गर्नुलाई अहिले चाहिँ डिग्री नै हो। त्यस कारणले पढ्नु प्राथमिकतामा राख्नुहोला। अनि पाठ्यक्रमले त्यस विषयमा मात्रै पढाउँछ, पाठ्यक्रमले आफ्नो विषय मात्रै पढाउँछ, अरूतिर आँखा हेर्न दिँदैन। घोटिएको छ, परीक्षा लेखेको छ, पेपर लेखेको छ, रिजल्ट पर्खेको छ, खालि त्यसैमा मात्रै हुरुक्क भएर लाग्न सिकाएको छ पाठ्यक्रमले, त्यो जरुरी पनि छ। तर त्यसभन्दा बाहिरको संसार चाहिँ तपाईँहरूले के रुचिका किताब किनेर पढ्नुपर्छ होला। विश्वमा धेरै कुरा बाँकी छन्, बाँकी छन् विश्वमा। ती बाँकी कुरा तपाईँले पाठ्यक्रम बाहेक पनि पढ्ने रुचिभन्दा ठुलो केही छैन। पढ्ने एउटा बत्ती हो, एउटा बत्ती त छ तपाईँसँग, अरू बत्ती अरू प्रकाशले बाल्नुहोस्। जस्तो कसैलाई साहित्य मनपर्छ साहित्य पढ्नुहोस्, कसैलाई कसैको जीवनी मनपर्छ, प्रेरणाले भरिएका जीवनी हुन्छन्, कसैको जीवनी पढ्दा कहिल्यै नबिर्सिने कुरा त्यहाँ पाउन सकिन्छ। अनि कसैलाई आख्यान मनपर्छ, त्यो आख्यान निबन्ध पढ्नुहोस्, कविता पढ्नुहोस्, होइन भने आफ्नो विषयको अलि एडभान्स कोर्सहरू त्यो पनि हेर्नुहोस्, आफ्नो विषयमा सफल हुने मान्छेको विषयमा पढ्नुहोस्। अनि समकालीन विश्वका चेतना ल्याउने नोबल हारारी तपाईँले पढ्नु भएको छ होला, नोबेल हारारीको किताबहरू छन् अहिले चलेका, 21 लेसन्सदेखि लिएर होमो ड्युस, होमो स्यापियन्स, त्यो नपढ्ने विद्यार्थी कोही पनि छैन। होमो स्यापियन्सको नेपालीमा पनि अनुवाद आयो। अहिले कन्टेम्पोरेरी दुनियाँमा अनुवाद आएका जस्तो तपाईँहरूले एक एकवटा होमो स्यापियन्स किन्नुभयो भने चाहिँ तपाईँ धेरै ज्ञान हुन्छ। अहिले वर्तमान विश्व कस्तामा छौँ हामी, प्राचीन कुरा पढियो, आध्यात्मिक पढियो, मनमा भावात्मक भावना मात्रै पढियो भने पनि काम लाग्दैन, यथार्थ जीवन अर्कै छ। एउटा होमो स्यापियन्स र उनको अर्को 21 लेसन्स दुइटैको अनुवाद छ नेपालीमा, ती चाहिँ पढ्ने म अनुरोध गर्छु। ठुला व्यक्तिको जीवनीबाट पनि थाहा हुन्छ सङ्घर्षबाट कसरी नडग्ने भनेर। हामीले नेल्सन मण्डेलाको कोर्स चाहिँ जीवनी चाहिँ एमएडमा राखेका थियौँ कोर्समा, त्यसबाट त्यस्ताबाट प्रेरित हुन सकिन्छ। र मैले एसएलसी दिएर घरमा बसेको थिएँ, अनि मेरो इङ्ग्लिस राम्रो होला भन्ने मलाई अलिकति थोरै भित्री मनमा घमण्ड पनि थियो, किनभने स्कुलमा बस्दाखेरि यताका गोराहरू गएका थिए, भोलिन्टियर गोराहरू, गोरासँग म 2 वर्ष बसेँ, अनि इङ्ग्लिस राम्रो छ भन्ने आफै लाग्यो। अनि घरमा एसएलसी दिएर 10 क्लासको जाँच दिएर बसेको बेला मेरा एकजना गुरुजी आए, पहाडका गुरुजी आएर एउटा किताब पढ तिमीले भन्नुभयो। कुन किताब भन्दा how to stop worrying and start living, कसरी चिन्ता गर्न छोड्नु र कसरी राम्ररी जीवन बाँच्नु, how to stop worrying and start living भन्ने डेल कार्नेजीको किताब हिन्दी नेपाली लगायत संसारको सबै भाषामा अनुवाद छ। त्यो किताब मैले किनेँ, अङ्ग्रेजीमा किनेँ, अनि बिस्तारै मरेर पढेँ। एकपल्ट, धेरै त खुलेन, अलिअलि खुल्यो, फेरि अर्कोपल्ट खोलेँ पढेँ, 3पल्ट पढेँ। त्यसमध्ये 10-20वटा 50वटा ती कोटेसन लेखेर मैले मेरो सिरानीमा राखेँ, how to stop worrying and start living. सबै चिन्ता छोडो, चिन्ता छोडो, आनन्द से जियो भन्ने किताब हो त्यो। अनि त्यसमा चाहिँ एउटा वाक्य मैले लेखेँ, every day is a new life to a wise man. प्रत्येक दिन एउटा विवेकी व्यक्तिको लागि, वाइज पर्सन, एउटा विवेकी व्यक्तिको लागि, विवेक भएका व्यक्तिको लागि प्रत्येक दिन एउटा नयाँ जीवन हो। एक दिन पनि खेर नजाओस्, एक दिन पनि व्यर्थमा नबसौँ। त्यति भएपछि त हामीलाई जिन्दगीले आफै खेद्छ, आफै हिँडाउँछ, आफै। आज मैले सफल कार्य केही गरेँ गरिनँ, सफल सोच गरेँ गरिनँ, दिन व्यर्थमा पो गयो कि, केही पढेँ कि पढिनँ, केही लेखेँ कि लेखिनँ, केही राम्रो काम गरेँ कि गरिनँ, केही कुबाटोमा पो म जाँदैछु कि, यति बेलुका सोचेर सुत्ने बेलामा every day is a new life to a wise man यति सोचेपछि पुग्छ। म आजसम्म पनि भयो मैले त्यो गरेको 50 वर्ष नाग्यो, तर म बेलुका एकपल्ट त्यही सोच्दछु र म बेलुका डायरी लेख्छु, आज यस्तो यस्तो गरेँ, यस्तो भयो मलाई, यस्तो भयो, यस्तो भनेर। त्यस कारणले मेरो डायरीको सङ्ख्या कति होला भने त्यस्तै 40 वर्षको डायरी, 40वटा डायरी मैले राखेको छु। लेख्नु ठुलो कुरा हो, पछि ती डायरी छापियो भने कत्रो होला। त्यो लेख्नु ठुलो कुरा हो, पढ्नु ठुलो कुरा हो। पढ्नु मात्रैमा औषधि छैन, पढेको कुरा लेख्दै जानुपर्छ, अलिअलि अलिअलि व्यक्त हुन्छ। त्यही लेखनमा कसैलाई राम्रो अरू गहिरो लेख्न आउला, तर सामान्य कुरा पढेको मान्छेले लेख्दै गयो भने उसको जीवन फलीभूत हुन्छ। मेरो विचार यो छ। र अन्त्यमा म डाक्टर अञ्जनाजीलाई एकछिन 10 मिनट बाँकी छ, उहाँलाई दिन्छु। मेरो के छ भने एउटा जोर्गे लुई बोर्गे भन्ने एकजना 20औं 21औं शताब्दीको ठुलो विद्वान, दक्षिण अमेरिकाको जोर्गे लुई बोर्गे भन्ने, उनले भनेको छ, I think library must be a place called paradise. मेरो विचारमा पुस्तकालय भनेको चाहिँ के हो भनेदेखि मान्छे स्वर्ग स्वर्ग भन्थे, स्वर्ग भनेको त पुस्तकालय रहेछ भनेको छ। त्यस कारणले तपाईँहरूले पुस्तकालयलाई चाहिँ स्वर्गको रूपमा लिनुहोस्। यो एउटा स्वर्ग नर्क अर्को छैन। पुस्तकालयमा गएर 1 घन्टा बिताएपछि, 2 घन्टा बिताएपछि, छुट्टीको दिन बिताएपछि तपाईँ जुन नयाँ विश्व देख्नुहुन्छ, यहाँको लाइब्रेरी पनि छ भन्ने मैले सुनेको छु, देखेको छु। त्यस कारणले घरमा पनि एउटा सानो लाइब्रेरी सबै कुरा छोडेर तल ल्यापटप होस् तर माथि एउटा सानो पुस्तकालय राख्नुहोस्, राम्रा किताब सङ्कलन गर्नुहोस्, आफ्नो डायरी लेख्नुहोस्, त्यहाँ राख्नुहोस्। त्यो जीवन अरू सामान्य मानिसको भन्दा अलि अलग्ग जीवन हुन्छ। तपाईँ हामी अलग्गै जीवनको लागि तयारी भएका छौँ। कलिला पखेटा बढाउँदैछन्, नछोडिकन तपाईँहरूले चाहिँ यो उर्वरक, यो न्युट्रिएन्ट, यो शक्तिवर्धक चिजहरू कसरी लिने भन्दा हावापानीबाट पनि लिने हो, गुरुजनबाट पनि लिने हो, पितामाताबाट पनि लिने हो, साथीबाट पनि लिने हो, तर सबैभन्दा बढी चाहिँ असल किताबबाट लिने हो। असल पढ्नै पर्ने किताबको सूची के छ, म 10वटा पछि हाम्रो टेक्नोलोजीलाई पठाइदिउँला। आज यति भन्दै म रोकिन्छु, बाँकी समय अञ्जनाजीले बोल्नुहुनेछ।
अनुशासनलाई अगाडि राखेर सबैभन्दा पहिलो काम त तपाईहरुले टाइम टेबल बनाउनुपर्छ आफ्नो दैनिकको। पढ्ने कति बेला, खेल्ने कति बेला, सुत्ने कति बेला, खाने कति बेला, मनोरञ्जन गर्ने कति बेला। अब अरूले भनेको तपाईहरुले मान्न त्यति मन पराउनुहुन्न, यो उमेरै त्यस्तै हो, बेलै त्यस्तै हो, हामीले पनि त्यो विचार गर्यौँ। त्यसो हुनाले आफ्नो लागि टाइम टेबल आफै बनाउनुहोस्, सबैभन्दा मुख्य कुरो। त्यो बनाउनु भएन भने जीवनभरि पछुताउनुहुन्छ। तपाईहरुले सुधा मूर्ति भन्नेको स्पिच सुन्नुभएको छ? अहिले भर्खरको हुन् उनी, उनी पुरानी मान्छे हुन् तर भर्खर बोल्न थालेका छन्। उनले भन्छन् किशोर बेलामा टाइम टेबल बनाएर स्व अनुशासन पालन गरेन भने त्यो जीवनभरिलाई पछुतो हुन्छ। किनभने अहिले बनाएको टाइम टेबल हामी अभ्यास गर्न सक्छौँ, त्यसमै दिनदिनै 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 गरेपछि अभ्यस्त हुन सक्छौँ। तर हाम्रो उमेर जति बढ्दै जान्छ त्यति हामी आफूलाई अभ्यस्त बनाउन सक्दैनौँ। टाइम टेबल तपाईँहरूको लागि असाध्यै आवश्यक छ। बिहान उठे जम्मा सबैसँग 24 घन्टा हुन्छ, त्यो 24 घन्टालाई कसरी विभाजन गर्ने त, यो चाहिँ तपाईँ आफैमा भर पर्छ। बुवा आमाले दिएको समय, शिक्षकले दिएको समय, विद्यालयले दिएको समय त छँदैछ, तर आफूले कसरी उपयोग गर्ने, जसले त्यो समयलाई आफू अनुकूल बनाएर उपयोग गर्न सक्छ त्यही मान्छे जीवनमा अगाडि बढ्ने हुन सक्छ। यो चाहिँ मैले मात्रै भनेको होइन, मैले पनि सुनेको पढेको भएर तपाईँहरूका लागि आवश्यक होला भएर भने। अब जीवनमा पढ्नु मात्रै एउटा लक्ष्य हो विद्यार्थीमा भन्ने कुरा छ। अब अहिलेको समय के छ त, यो प्रविधिको समय छ। प्रविधिको समय भएपछि तपाईँहरूको हात हातमा मोबाइल छ। मोबाइल भएपछि पढ्न कसलाई मन लाग्छ? सबैलाई मोबाइल हेरौँ जस्तो लाग्छ। एउटा कार्यक्रम हेर्न थालेपछि त्यसैमा भुलिन्छ। तर त्यसको लागि पनि तपाईँहरू समय छुट्याउनुहोस्। म यो यति बेलादेखि यति बेलासम्म चाहिँ मेरो इन्टरटेनको टाइम हो, यो बेला म गीत सुन्न सक्छु, रियलिटी सोहरू हेर्न सक्छु। सायद तपाईँहरू हेर्नुहुन्छ होला कौन बनेगा करोडपति, होइन? अमिताभ बच्चनको बोली सुन्न सबैलाई मनपर्छ। त्यो हेर्नु पनि राम्रो छ। उसले पनि कति ज्ञान गुणका कुरा ल्याइरहेका हुन्छन्। प्रश्नहरू कतिको हाम्रो धर्म सम्बन्धी प्रश्नहरू आउँछन्, हामीलाई पनि त्यसको उत्तर आउन सक्छ। आफूलाई उत्तर आउँदा हामी कति खुसी हुन्छौँ। त्यसबाट पनि हामीले अब अर्को बुझ्नुपर्ने कुरा के छ भने हरेक कुरामा सकारात्मक पक्ष र नकारात्मक पक्ष हुन्छ। मोबाइल पनि त्यस्तै एउटा डिभाइस हो, त्यसमा पनि सकारात्मक पक्ष र नकारात्मक पक्ष हुन्छन्। हामीले त्यसमा अब आफू हामीलाई हानि गर्ने कुराहरू हेर्न थाल्यौँ भने त्यो नकारात्मक पक्ष हो। हानि गर्ने कुराहरू सकभर हेर्नु हुँदैन भनेर तपाईँले त्यो स्वअनुशासन त्यहाँ आउँछ। आफूलाई अनुशासित गर्नु पर्यो कि म हानि गर्ने कुराहरू हेर्दिनँ।
अनि लाभ गर्ने कुराहरू पनि कतिन्जेलीसम्म हेर्ने त, कुन टाइमसम्म हेर्ने, त्यो विभाजन गर्नुभयो भने अनि बल्ल तपाईँले आफूलाई अनुशासित गर्दै जानुहुन्छ र त्यो अनुशासनलाई पछ्याउँदै जानुभयो भने जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। पढ्ने कुरा छँदैछ, पुस्तकहरू पढ्नु पर्यो। अघि प्रोफेसर भट्टराईले पनि भन्नुभयो, पढ्नु, हेर्नु, सुन्नु आफ्नो ठाउँमा छन्, तर आफूलाई कसरी प्रोडक्टिभ बनाउने त? रिसेप्टिभ मात्रै भएर पनि हुँदैन, आफू प्रोडक्टिभ पनि हुनु पर्यो। के गर्ने त भन्दा तपाईँलाई कलामा चाख छ भने कलाकारिता गर्नुहोस्, कुनै तस्बिर बनाउनुहोस्। आफूलाई दिक्क भएको समयमा, कुनै त्यस्तो समयमा एउटा तस्बिर बनाउनु भयो भने तपाईँलाई कति आनन्द लाग्छ, आहा यो मैले बनाएको हेर त, अर्कोलाई देखाउनुहुन्छ, अर्कोले हो त राम्रो छ त यो भन्छ। त्यसरी आफ्नो समयलाई प्रोडक्टिभ बनाउने तपाईँमै भर पर्छ। स्वअनुशासन भनेकै त्यही हो। अब किताब पढेर के गर्ने त, त्यसबाट तपाईँले के सिक्नुभयो, त्यसका राम्रा कुरा लेख्ने, नराम्रा कुरा लेख्ने। त्यो लेखाइ राम्रो हुनुपर्छ भन्ने छैन, तपाईँले आफूलाई लागेको कुरा लेख्नुभयो, पछि लेख्दै गएपछि पछि तपाईँले अब एक वर्षपछि दुई वर्षपछि हेर्दा ओहो मैले त्यति बेलै यस्तो लेखिसकेको रहेछु भन्ने अर्को आनन्द आउँछ। तपाईँ अब कविता लेख्न रुचि राख्नुहुन्छ भने त्यसै गरी कविता लेखे पनि हुन्छ, कसैलाई गीत गाउन रुचि हुन्छ गीत गाए पनि हुन्छ, तर आफूलाई प्रडक्टिभ चाहिँ बनाउनै पर्छ। अब यसलाई अङ्ग्रेजीमा हबी भन्छन्, हबी तपाईँहरू सबैले सुनेको छ, नेपालीमा हामी रुचि भन्ने भयौँ। त्यो एउटा रुचि चाहिँ विकसित गर्नै पर्छ, किनभने जीवनमा सधैँ रमाइलो रमाइलो मात्रै हुँदैन, कहिलेकाहीँ आफूलाई निरस पनि लागेको हुन्छ। त्यो बेला के गर्ने त, त्यो आफ्नो रुचिलाई तपाईँले गर्न थाल्नुभयो भने बिस्तारै आफूलाई आफै भेटाउँदै जानुहुन्छ। जीवनलाई एउटा सार्थक बनाउन, अगाडि बढाउन, राम्रो गर्नको लागि तपाईँहरूले रुचि एउटा अहिल्यैदेखि विकसित गर्नुपर्छ। स्वअनुशासन जस्तै एउटा रुचि चाहिँ तपाईँहरूले राख्नै पर्छ। त्यो राख्नुभयो भने मात्रै अब हाम्रो जस्तो उमेरमा गएपछि के गर्ने त, त्यति बेला तपाईँहरूले अनि बल्ल त्यो पहिला पहिला गरेको कुराहरू सम्झिनुहुन्छ, ओहो मैले त यस्तो पो गरेको थिएँ त, अनि आनन्द पनि लाग्छ र त्यो बेला तपाईँले त्यसलाई अगाडि बढाउन पनि सक्नुहुन्छ चाहनुभयो भने, नभए साथीभाइ भेला गर्न सक्नुहुन्छ, त्यो बेलाको साथीभाइ को थिए भनेर। यो कुराहरू सकारात्मक कुरा सोच्ने, नकारात्मक कुरालाई सकेसम्म नगर्ने, त्यो भनेको स्वअनुशासनै हो। स्वअनुशासन जबसम्म तपाईँहरूले आफूमा कल्टिभेट गर्नुहुन्न त्यस बेलासम्म तपाईँहरूलाई जीवन एउटा के गर्ने के गर्ने, कता जाने, कुन बाटो जाने त अलमल अलमल जस्तो हुन्छ। आफूलाई अनुशासनमा बाँधेपछि मात्रै तपाईँको बाटो बिस्तारै अगाडि बढ्न थाल्छ। त्यो बाटो अगाडि बढाउनलाई अनि सकारात्मक कुराहरू सोच्नुपर्छ। अघि पनि अध्यात्मको कुरा उठ्यो। अब हामी मान्छे भयौँ, मान्छे भएर जन्मेको छौँ। अहिलेको जुग भनेको मेसिनको जुग छ, हरेक कुरा हामी मेसिनबाट गर्छौँ। अहिले हेर्दा हेर्दै घरमा लुगा धुने मेसिन आएका छन्, भाँडा माझ्ने मेसिन छन्, अब किन्न पसलमा जानु पर्दैन, अनलाइन अर्डर गर्ने भनेका छौँ। मेसिनको जुगमा हामीले आफू मान्छे भएर कसरी बाँच्ने त? अब मान्छेभित्र पनि त सकारात्मक र नकारात्मक कुराहरू छन् नि। हाम्रा नकारात्मक कुराहरू रिस, राग, ईर्ष्या, द्वेष, यी भए नकारात्मक कुराहरू। यी नकारात्मक कुराहरूलाई सकभर जित्नको लागि हामीले फेरि आफूमा चाहिँ सकारात्मक कुराहरू भर्दै जानुपर्छ। दया देखाउने, माया देखाउने, प्रेम देखाउने, करुणाले भरिने, होइन, उपकार गर्ने, अरूको उपकार गर्ने सबैभन्दा ठुलो कुरो छ। अब अहिले मान्छेले मान्छेको मात्रै उपकार नगरेर अहिले पर्यावरणको कुरो आउँछ। मान्छेले पर्यावरण विनाश गरेको हो भन्ने, हामी मान्छे धेरै भएपछि पर्यावरण विनाश हुँदै गएको छ। यो पर्यावरणलाई जोगाउन हामीले बोट बिरुवालाई माया गर्ने, पशु प्राणीलाई माया गर्ने, यसरी मान्छे आफू त मान्छेलाई माया गर्ने त छँदैछ, त्यति मात्रै नभएर आफ्नो वातावरण सबैलाई माया गर्ने खालको भावना पनि हामीले विकास गर्दै जानुपर्छ। जीवनमा अगाडि बढ्न तपाईँहरूले अब आफूलाई सक्षम बनाउन, एउटा करियर ओरिएन्टेड हुन, पाठ्यपुस्तक पढ्ने, आफ्नो पठनलाई अगाडि बढाउने, एउटा डिग्री लिने कुरा त छँदैछ, तर त्योभन्दा परतिर आफ्नो रुचि विकास गर्नुहोस्, आफ्नो मनलाई सङ्लो बनाउनुहोस्। मनलाई सङ्लो बनाउनलाई सकारात्मक भावनाहरूको ऊर्जा भर्दै जानुहोस्। ऊर्जा भरिँदै गयो भनेदेखि तपाईँहरू पक्कै पनि अगाडि बढ्दै जानुहुनेछ र विद्यालयले तपाईँहरूलाई यो तहसम्म पुर्याएर शिक्षा दिएको छ, यो शिक्षाको पूर्ण उपयोग गर्न सक्नुहुनेछ।
एउटा कुरा साधना भन्ने शब्द छ। साधना भन्ने शब्द तपाईहरुले सुन्नुभएको होला, त्यो चाहिँ तपस्या भन्ने कुरा हुन्छ। तर साधना भनेको के हो भने प्र्याक्टिस पनि हो। साधनाले प्र्याक्टिस बुझाउँछ। तपाईहरु एकचित्त भएर जे काममा लाग्नुहुन्छ त्यो चाहिँ गरिरहनुपर्छ। अब तपाईहरुलाई क्रिकेटर मनपर्छ, नेपाली क्रिकेटरको त सबै फ्यान हुनुहोला हैन, तर उनीहरू त्यो पोजिसनसम्म पुग्नलाई उनीहरूले कति प्र्याक्टिस गरे त, त्यो त हामीले देखेको छैन नि त। Practice makes a man perfect, नभनौँ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। त्यसो भनेपछि यो चाहिँ कलेक्टिभ भयो हैन। प्र्याक्टिस जीवनमा साह्रै महत्त्वपूर्ण हुन्छ। साधना गरिएन भने कुनै पनि कुराको लक्ष्यमा पुगिँदैन। लक्ष्यको कुरा अघि आइसकिएको छ। लक्ष्य एउटा तोकेपछि त्यसमा पुग्नलाई हामी साधनारत हुनुपर्छ। साधना गर्न सकेनौँ भने हामी पछाडि पर्दै जान्छौँ। भोलि पढौँला पर्सि पढौँला भन्नेतिर राख्यौँ भने त्यो हुन सक्दैन। हाम्रो बानी नेपालीको हामीले पनि लगभग त्यसै गऱ्यौँ भन्दा हुन्छ, परीक्षा आएपछि मात्रै पढ्ने, त्यसो होइन। जहिले पनि दिनको अघि आयो नि सो अनुशासन, दिनको 1 घन्टा 2 घन्टा कति हुन्छ पढ्ने, पढ्दै गएपछि परीक्षाको बेलामा सजिलो हुन्छ नि त, बुझिन्छ त्यसलाई सजिलै। तर पहिला नपढेको भयो भने परीक्षाको बेलामा एकैचोटि आत्तिन्छ, के हो यो सबै कुराहरू भनेर। त्यसो हुँदा जीवनमा साधनाको मूल्य धेरै छ। साधना गर्ने बेला यही हो। फेरि यो बेलामा साधना नगरेपछि उमेर बढ्दै गएपछि साधनामा मन लाग्न छोड्छ। अहिले त तपाईहरुलाई तान्ने धेरै फ्याक्टरहरू छन्, त्यो फ्याक्टरहरूलाई समेटेर ल्याएर आफूलाई साधनारत बनाउनु पर्ने हुन्छ। यसरी जीवनमा स्व अनुशासित हुनुभयो, साधना गर्न सिक्नुभयो र सकारात्मक कुराहरू सोच्दै जानुभयो भने पक्कै पनि यहाँहरूको जीवन सुखद हुनेछ र त्यस्तै होस् भन्ने शुभकामना दिँदै म यहीँ रोकिन्छु। धन्यवाद।